Everyone, welcome to my channel. So I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि यहाँ चाहिँ हेर्नु न, मेरो चाहिँ एकदमै संसारको सबैभन्दा राम्रो रबर, किनभने यो चाहिँ दुधको प्याकेट त्यो महीहरू बाँधेर ल्याउने हुन्छ नि त्यसको रबर हो होइन। सो अनि अर्को रबर त जतिसुकै ल्याए पनि कपालले चुडाइहाल्छ होइन। मेरो चाहिँ कपाल एकदमै हरामी छ, एकदमै कपाल बाक्लो छ नि त, बाक्लो भए चाहिँ चट्की चाहिँ चुडाइहाल्छ है। यस्तैले काम चलाइदिनु, मेरो लागि फेरि जे पनि काम चल्छ नि त। सो अनि त्यसपछि म चाहिँ अघि नै उठ्न चाहिँ उठिसकेको है, तर पनि यत्तिकै म ल्याङल्याङ लुङलुङ गर्दै यत्तिकै ओछ्यानमा पल्टेर बसिरहेको थिएँ कि। अनि मलाई आज चाहिँ अघि नै चाहिँ यति रमाइलो लाग्यो। किन रमाइलो लाग्यो भने मेरो यहाँ होइन चुइगम मैले चाहिँ आज बिहानै चपाइदिएको, यो चल्ने दुखिरहेको छ तर चपाउनु चाहिँ मन लागिरहेको छ कि, त्यही भएर मैले चपाइरहेको छु होइन। अनि धेरै समयपछि अलमोस्ट 2-3 वर्षपछि नै एकजना मेरो साथीले चाहिँ मलाई बोलायो कि रमना के गर्दैछौ कता छौ भनेर। अब म त कस्तो खुसी लाग्यो यसो हेरेँ है। अनि अब तिमीले कहाँबाट फोन गरे ए, कहाँबाट तिमीले म्यासेज गरे त, कति भयो त तिमी नबोल्या त, मैले कति तिमीलाई बोलाएँ भनेर मैले भने है। मैले त बिहे गरिसकेँ नि, बिहे गरेर मेरो दुईवटा बच्चा भइसक्यो भन्यो कि। म त प्रभु लौ हो र तिमीले बिहे पो गरे भनेर सोधेँ। अँ मैले त बिहे गरिसकेँ भनेर भन्यो कि। कस्तो अनौठो पनि लाग्यो है। अब के भन्नु, ए ला हो र, ल ल राम्ररी बस्छ भनेर मैले चाहिँ त्यस्तै भनेँ होइन। तर मसँगै पढेको साथी हो कि, अनि बिहे पो गरिसकिसकेछ बिचरा उसले त। अनि बुढा चाहिँ तिम्रो कता हुनुहुन्छ त भनेको, बुढा चाहिँ विदेशमा हुनुहुन्छ भनेर भन्दै थियो है। साथीहरू त्यस्तो क्या जिन्दगी है, आफू यहाँ बोयफ्रेन्डै नभेटेर जिन्दगी तबाह होला जस्तो भइसक्यो है। के गर्नु जिन्दगी यहाँ, साथीले बिहे गरेर दुईवटा बच्चा जन्माइसक्यो अरे कि। के म राम्री होइन र कसरी पो पारा गर्ने बेला भयो क्या मैले पनि है। ल एउटा दुइटा बोयफ्रेन्ड चाहिँ नखोजी भएन अब चाहिँ होइन, अति भयो होइन। मसँगै पढेको साथीको दुईवटा बच्चा, म भनेपछि अहिलेसम्म बोयफ्रेन्ड छैन होइन। यो पाराले त बिजोग हुँदैन नि त साथीहरू, भन्नु त। यो पाराले त नेपालको जनसङ्ख्या त वात्तै घटिहाल्छ नि त नि मैले बिहे नगरेपछि। कस्तो तनाव बेतनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्छ, तर उसले आज म्यासेज गरेर म चाहिँ धेरै खुसी होइन, अरू सबै मजाक होइन, तर ऊ धेरै समयपछि मसँग बोल्यो नि त, अनि मलाई कस्तो खुसी लाग्यो क्या। एउटा छोरा एउटा छोरी भएको रहेछ उसको चाहिँ है। अनि के गर्दैछौ त आजकल भनेर मैले सोधेँ है, के गर्नु केटाकेटी छ, केटाकेटीलाई हेऱ्यो बस्यो भन्छ कि बिचरा, गजब छ उसको पनि लाइफ। ल साथीहरू अब चाहिँ म उठ्छु होइन, किनभने यसो ल्याङ ल्याङ गरेर पनि हुँदैन। सो अब चाहिँ म के गर्छु भने त्यही गर्छु।
अब साथीहरू यहाँ हेर्नु न, यहाँनिर मैले अहिले स्याउ खाँदै थिएँ होइन, अनि यो सानो किरा यहाँ आएर बस्यो नि त, मतलब ऊ त्यहाँ मेरोमा बस्यो होइन, यहाँ हेर्नु त यहाँ यो सानो किरा। अनि त्यसपछि यहाँ ऊ यहाँनिर प्लेटमा थियो होइन, अनि प्लेटबाट मैले निकालेर अनि त्यसपछि यहाँनिर मैले यसरी छुएको मात्रै थिएँ, मरेको एक्टिङ गरेँ क्या। यहाँ हेर्नु न, थुक्क जिन्दगी है, यस्तोलाई पनि आउने क्या। अब यो कतिखेर चाहिँ उड्दो रहेछ, म यसलाई चाहिँ हेर्छु कि, जब कि यसलाई मैले केही त्यस्तो गरेकै छैन होइन, यसले मरेको एक्टिङ गरेको कि मेरो छेउमा, कतिखेरसम्म एक्टिङ गर्दो रहेछ यो। म पनि यसलाई हेरे हेरे गर्छु।
म चाहिँ नुहाएको भन्नु मात्रै है, जस्ताको तस्तै भइहाल्यो नि ओछ्यान मिलाउँदा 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 है कम्मरै दुख्यो भने मेरो त। अनि फेरि टोइलेट त्यस्तै फोहोर पारेर हिँडेको रहेछ कुन चाहिँले, सबै त भातको छिटाहरू के, त्यहीँनिर पानी फाल्यो अनि त्यहीँनिर भातको छिटा छिटा हुने, अनि त्यो एउटै सफा नगर्ने के। तपाईँहरूकोतिर पनि यस्तो खालको मान्छे हुन्छ कि हुँदैन साथीहरू? हाम्रोमा जस्तो खत्तम यता बस्ने मान्छेहरू त कोही पनि छैन भने। कभी कभी त मलाई यति रिस उठ्छ कि प्याच प्याच भनिदिनु जस्तो लाग्छ कि, फेरि आ मान्छेलाई के भन्नु जस्तो लाग्छ है। रिस उठेर म त कस्तो आँखै दुख्दैन भने कहिले कहिले त यति फोहोर गर्छ कि साथीहरू, यति फोहोर गर्छ कि प्रभु, भन्दा भन्दा म त मुखै दुखिसक्यो, वाक्क लाग्ने क्या, या थाकेर त्यस्तै छ्या। म चाहिँ बाहिर जानुपर्ने थियो नि त एकैछिन, अघि नै काम थियो होइन। सो म चाहिँ बाहिर गएर आइसकिसकेँ होइन। मेकअप गरेर चाहिँ केही कामै भएन, धुलोले झन्डै उडायो होइन। सो अनि म चाहिँ अब चाहिँ एकैछिन पढ्नु पऱ्यो भनेर बसेको कि पानी चाहिँ आउन चाहिँ आइराखेको रहेछ, तर अहिले म चाहिँ पानी सानी चाहिँ नभर्ने होइन, किनभने मैले बाहिर गएर कति धेरै टाइम वेस्ट गरिसकिसकेँ होइन। सो अब चाहिँ म चाहिँ एकैछिन पढ्छु, अनि त्यसपछि चाहिँ अब एकैछिनमा के के गरिन्छ गरिन्छ थाहा छैन, तर पनि म चाहिँ एकैछिन बाहिर गएको। यहाँ हेर्नु सोह्रै बसिसक्यो मेरो, यति धेरै धुलो थियो होइन, पुरै त्यो नाकभित्र धुलो घुसेर घाँटीतिर धुलो घुसेर कहाँ कहाँ फेरि त्यो पुरै उयो के कच्ची बाटोतिर कुदाएको के, घाँटी नै मेरो चाहिँ चाइ चाइ भइसकिसक्यो होइन, पुरै धुलो पसेर लास्ट यहाँदेखि यहाँसम्म कहाँसम्म धुलो पसेपछि थाहै भएन। अनि यस्तो मेकअप गरेर गएको के फाइदा भयो त नि, मेकअप गरेर मेरो राम्री देखिन त कहाँ हो र होइन, राम्रै साम्री चाहिँ होइन, उस्तै हो होइन। तर पनि अनि मैले चाहिँ मामै खाएको छुइनँ क्या आज, भोक लागिरहेछ। लास्टै अमिलो अङ्गुर है, हिजो ल्याएको अङ्गुर यति डेन्जर अमिलो कि लास्टै नमिठो छ, लास्टै अमिलो छ अङ्गुर त। स्याउ चाहिँ हिजै खाएँ हामीले होइन, अनि अघि एउटा थियो, एउटा मैले खाएँ होइन, त्यसपछि मैले चाहिँ मामै खाएको छुइनँ नि त, यत्तिकै फोन पनि घुमिरहेको छु नक्कली भएर। अङ्गुर यहाँ हेर्नु न, यत्रो अङ्गुर पनि छ होइन, त्यसमा यस्तो डेन्जर अमिलो छ नि जसको चाहिँ कुनै सीमै छैन। ल साथीहरू, अब चाहिँ म चाहिँ एकैछिन चाहिँ लेखपढ गर्छु, पढ लेखाइ गर IAS बनाऊ भनेर मिम बनाएको नि त्यस्तै क्या, पढ्नु त पऱ्यो एकैछिन होइन। सो ल अब चाहिँ म चाहिँ एकैछिन पढ्छु, पानी सानी पनि पर्दैन, केही पनि गर्दिनँ। पानी पानी है, बिहान पानी बेलुका पानी, तपाईँहरू कानै पाकिसक्यो होला कि मैले पानी पानी भनेको सुनेर। पानी त्यस्तै हुन्छ कि साथीहरू, यहाँ कस्तो गाह्रो हुन्छ पानी उयो गर्न। अनि बिहान जाँदा पनि त्यस्तै मान्छे, बेलुका जाँदा पनि त्यस्तै मान्छे। दिउँसो पानी आउँथ्यो भने दिउँसो पनि मान्छे पानीमै झुमिन्थ्यो होला क्या, त्यति धेरै पानीमा मान्छे झुमिन्छ क्या यहाँनिर त, कति धेरै क्या, म त झ्याउै लाग्छ कहिले कहिले त। हुन त फेरि आफूलाई जस्तै उनीहरूलाई पनि चाहिन्छ होइन, चाहिएपछि बिचरा अब उनीहरू पनि आउँछ, केही भन्न भन्न नभए, तर झ्याउ लाग्ने के एभ्री टाइम आउँदाखेरि चाहिँ भक्क दिक्क लाग्ने। ल बेलुका अहिले चाहिँ कति बज्यो भने 5:55 भएछ। आमा 6 बज्न आँटेछ भए, 5:55 भइसकेछ। थोडो टाइम भयो त म बाहिर गएको, म अघि नै बाहिर गएको, बाहिर गएर कता कता बसेँ। अनि त्यसपछि एकछिन काम थियो, काम गरेँ होइन। ऊ त्यहाँ माथि पार्कमा गएर एक्लै बस्दा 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 गरेर आएको क्या। म भनेको त्यस्तो छु, एक्लै रमाइलो लाग्ने है। त्यहाँ माथि पार्कमा गएर अनि एक्लै खुट्टा हल्लाउँदै बस्दा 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 गरेँ। अनि त्यसपछि हेरेँ, अनि जोडी जोडी आएर रहेछ बिचरा, म मात्रै बिजोडी होइन। एक्लै बसेर हेरेँ, सबैलाई हेरेँ, सबले आफ्नो आफ्नो तरिकाको क्या, उनीहरूलाई सुहाउने सबले आफ्नो आफ्नो किसिमको केटी लिएको थिएँ। मेरो केटा पनि थिएन, केटी पनि थिएन, चुप्लाङ आफै बसे बसे। अनि त्यसपछि आएको घाँटी नै दुखिसकेको मेरो चाहिँ। सो ल साथीहरू, अब चाहिँ म चाहिँ एकैछिन पढ्छु होइन, अनि म भिडियोलाई पनि यतिकै अन्त्य गर्छु होइन, किनभने मेरो घाँटी पनि पुरै बसिसकिसक्यो होइन, घाँटी पुरै दुखिरहेको छ। मलाई पहिला पनि टन्सिल भएको थियो नि त, यहाँनिर यस्तो क्याप्प समाउँछ कि, पहिला पनि टन्सिल भएको थियो नि त, अनि अहिले नि त्यस्तै घाँटी लास्टै दुखिरहेको छ कि। सो अब म चाहिँ तातो पानी बनाएर खान्छु होइन, अनि माम पनि बनाउँछु, किनभने अघि हामीले माम पनि बनाएको पनि छैन, खाएको पनि छैन होइन। सो माम पनि बनाउँछु होइन। अनि मेरो भाइ बहिनी पनि आउने बेला भइसकेको छ, अब सबैजना खानासाना बनाएर राखिदिनुपर्छ नि त। अनि ल आजको लागि चाहिँ भिडियो यति नै होइन। अब नेक्स्ट टाइम नेक्स्ट डे अलि रमाइलो रमाइलो भिडियोहरू म लिएर आउँछु होइन। आजको लागि यति नै। ल मेरो घाँटी एकदमै धेरै दुख्यो होइन। ल जतिजना पनि च्यानललाई हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नबिर्सनु होला, सबैजनालाई सब्सक्राइब गर्नु होला भन्दै आजको लागि बाई बाई।